बालेनले गराए काठमाडौँ 16मा राजसभाबाट निर्वाचित रोजिनालाई शपथ। रविलाई बयानका लागि चितवन सरकारी वकिल कार्यालय लगियो। नेपालकी सिलसिला बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा बीआरआई सम्झौता हस्ताक्षर हुने सम्भावना कम, अनुदानले अड्कायो। प्रचण्डले भने उपनिर्वाचनमा प्राप्त जनमत उत्साहजनक छ। बेजिङ वार्ताको मूल बुँदामा बीआरआईको शब्दै परेन, पोखरा विमानस्थल छुटियो। एकसाथ 4 ऐन संशोधन गर्दै उद्योग मन्त्रालय माग्यो सुझाव। सुनको भाव बढ्यो, तोलाको कतिमा कारोबार भइरहेको छ। पोखराको ब्याटिङ कोल्याप्स हुँदा चितवनको शानदार जित। करिब 7 लाख मूल्य बराबरको रुद्राक्षको दाना बरामद। छुट्टा छुट्टै सवारी दुर्घटनामा 5 जनाको मृत्यु र अन्तिम समाचार रहनेछ। न्यायाधीशले फेरि रोकिदिन इलन मस्कले पाउने 100 अर्ब डलरको सेयर। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा भएको उपनिर्वाचनबाट निर्वाचित वडा अध्यक्षलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शपथ गराएका छन्। मंगलबार आयोजित एक कार्यक्रमका बीच मेयर शाहले नवनिर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठलाई शपथ गराएका हुन्। शपथ ग्रहण कार्यक्रममा उपमेयर सुनिता डंगोल लगायतको सहभागिता थियो भने सो क्रममा श्रेष्ठलाई बधाई तथा शपथ कार्यकालको शुभकामना दिएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 16का अध्यक्ष मुकुन्द रिजालको निधनपछि त्यहाँ आइतबार उपनिर्वाचन भएको थियो। उपनिर्वाचनमा कंग्रेस र एमालेका उम्मेद्वारलाई पाखा लगाउँदै श्रेष्ठ विजयी भएकी थिइन्। सहकारी ठगीको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई बयानका लागि जिल्ला सरकारी वकिल कार्यालय चितवन लगिएको छ। लामिछानेलाई जिल्ला प्रहरी कार्यालय चितवनबाट भर्खरै सरकारी वकिलको कार्यालयमा पठाइएको चितवनका एसपी गौतम मिश्रले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेलाई मंगलबार बिहान मात्रै काठमाडौँबाट बयानका लागि चितवन लगिएको थियो। सहारा चितवन सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा यही मङ्सिर 5 गते रविसहित 10 जना विरुद्ध पूरक जाहेरी दर्ता भएको थियो। काठमाडौँबाट पक्राउ गरेर कास्की पुर्याएका लामिछानेलाई यसअघि रूपन्देही र काठमाडौँमा लगेर बयान लिएको थियो। यसअघि पूर्व डीआईजी छविलाल जोशी र रामबहादुर खनाललाई पनि चितवन लगेर बयान गराइएको थियो। 5 मङ्सिरमा 24 जना बचतकर्ताले सहारा सहकारीको रकम अपचलन गरेको भन्दै लामिछाने सहित 10 जना विरुद्ध जाहेरी दिएका थिए। त्यसपछि प्रहरीले दोस्रो चरणको अनुसन्धान सुरु गरेको छ। दोस्रो चरणको अनुसन्धानमा सहाराका बचतकर्ताले रवि र छविसँगै जीबी ग्रुप अफ कम्पनीका शेयरधनी सिन्धुलीको दुधौली नगरपालिका 2 का विशाल तामाङ, अर्का शेयरधनी नवीन अछामी, रविना रिमाल, अफसर अली सिद्दिकी, दीपक लामा, भगवती बमजन, कविता तामाङ, रामबहादुर खनाल विरुद्ध पनि उजुरी दिएका थिए। बेलायती समाचार संस्था बीबीसीले सन् 2024 का लागि सार्वजनिक गरेको विश्वको 100 प्रभावशाली महिलाको सूचीमा नेपाली सिलसिला आचार्य पनि परेकी छन्। बीबीसीले सन् 2024 को सोमबार प्रकाशित 100 प्रभावशाली महिलाको सूचीमा अटाएकी उनी दशकभन्दा लामो समयदेखि जलवायु परिवर्तन, फोहोर व्यवस्थापन र वातावरणीय न्यायको क्षेत्रमा योगदान पुर्याउँदै आएकी छन्। गत 8 मार्चमा अनलाइन खबरले सार्वजनिक गरेको नेपालका 50 प्रभावशाली महिलाहरूको सूचीमा पनि उनी परेकी थिइन्। हाल अग्नि सेन्टर फर एक्सटेन्सिबिलिटीको निर्देशक रहेकी उनी वातावरणीय समाधान र दिगोपन प्रवर्धनमा काम गरिरहेकी छिन्। प्लास्टिकको प्रयोग घटाउन, फोहोर व्यवस्थापन प्रणाली सुधार्न र इलेक्ट्रोनिक फोहोर पुनः चक्रणमा महत्त्वपूर्ण भूमिका खेलेकी बीबीसीले उल्लेख गरेको छ। उद्यमशीलतालाई वातावरणीय न्यायसँग जोड्नुपर्नेमा जोड दिने उनले काठमाडौँ उपत्यकामा प्लास्टिक प्रतिबन्धको अभियानमा सक्रिय रहँदै आएकी छन्। वातावरण संरक्षणमा नीति निर्माणसम्म सक्रिय उनको कम्पनी ग्रामीण र सहरी क्षेत्रमा वातावरणीय प्रभावलाई कम गर्न स्थानीय तहमा काम गरिरहेको छ। जलवायु परिवर्तनका मुद्दालाई समावेशी बनाउन ग्रामीण क्षेत्रका अनुभवलाई नीति र व्यवहारमा जोड्ने प्रयासमा छिन्। सिलसिलाको यो सफलताले नेपाली महिलाको वातावरणीय अभियानलाई विश्वव्यापी मान्यता दिलाएको छ। चीनले प्रस्ताव गरेको बीआरआई कार्यान्वयन योजनाको विकल्पमा नेपालले प्रस्तुत गरेको framework of Belt and Road Cooperation सम्झौतामा हस्ताक्षर हुने सम्भावना कम भएको छ। नेपाली कांग्रेस र एमालेका नेताहरू सम्मिलित कार्यदलले तयार पारेको मस्यौदामा चिनिया पक्षले संशोधन गरेर पठाएपछि दुई देशका प्रधानमन्त्रीहरूबीच भएको द्विपक्षीय वार्ताका क्रममा सो सम्झौतामा हस्ताक्षर नभएको हो। भ्रमणका दलमा सहभागी एक अधिकारीका अनुसार अब प्रधानमन्त्रीको भ्रमणको क्रममा त्यो सम्झौतामा हस्ताक्षर हुने सम्भावना एकदमै कम छ। चीनले मंगलबार बिहान मात्रै नेपालले प्रस्ताव गरेको मस्यौदामा केही परिमार्जन गरेर पठाएको थियो। खास गरी सरकारले निर्माण गर्ने बीआरआई अन्तर्गतका परियोजनाहरू अनुदानमा आधारित लगानीमा गर्ने प्रस्ताव नेपालले गरेकोमा चीनले अनुदान शब्द हटाएर पठाएको प्रतिनिधि मण्डल स्रोतले बताएको छ। त्यसका साथै नेपालले सम्झौतामा प्रस्ताव गरेका परियोजना मध्ये दुईवटा परियोजनाको नाम समेत चिनिया पक्षले हटाएर पठाइदिएको छ। मदन भण्डारी प्राविधिक विश्वविद्यालय र काठमाडौँ रिङ रोडमा प्रसारण लाइन बनाउने विषय पनि सम्झौताको मस्यौदाबाट हटाएर पठाएका छन्। परियोजनाको नाम हटाएको विषयलाई नेपालले सहजै स्वीकार गरे पनि अनुदान शब्द हटाएको विषयमा भने सहमति हुन नसकेको स्रोतको भनाइ छ। यसअघि नेपालले सम्झौताको मस्यौदा बनाउने क्रममा अनुदान शब्द राख्ने बारे चीनसँग पनि पर्याप्त छलफल भएको र त्यसमा उनीहरूले सकारात्मक सन्देश दिएको थियो। त्यही आधारमा परराष्ट्र मन्त्रालयले सम्झौताको मस्यौदा चीन सरकारलाई पठाएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपनिर्वाचनबाट पार्टीले उत्साहजनक सफलता प्राप्त गरेको बताएका छन्। निर्वाचित जनप्रतिनिधिको संख्या र जनमत दुवै हिसाबबाट उत्साहजनक सफलता हासिल गरेको उनको भनाइ छ। आज प्रेस विज्ञप्ति जारी गर्दै अध्यक्ष प्रचण्डले भनेका छन्, हाम्रो पार्टीले यो निर्वाचनलाई भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षको नयाँ संकल्पको रूपमा लिएको थियो। खास गरी हाम्रो पार्टी नेतृत्वको सरकारले अघि सारेको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एजेन्डालाई जनस्तरसम्म पुर्याउँदै पार्टीको आगामी बाटो र दृष्टिकोण सुस्पष्ट गर्ने अवसरको रूपमा उपनिर्वाचनलाई लिएका थियौं। निर्वाचित जनप्रतिनिधिको संख्या र जनमत दुवै हिसाबबाट पार्टीले उत्साहजनक सफलता प्राप्त गरेको छ। उनकै शब्दमा विभिन्न स्थानमा अवाञ्छित गठबन्धन बनेका थिए, ती गठबन्धनलाई पनि चिर्न पार्टी सफल भएको प्रचण्डको निष्कर्ष छ। यसबाट माओवादी केन्द्रले अघि सारेका एजेन्डा र अघि बढाउन खोजेको अभियानले जनताले अनुमोदन गरेको पुष्टि हुने प्रचण्डको ठहर छ। उनले आगामी दिनमा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको मूल एजेन्डामा केन्द्रित रहेर सबै जनप्रतिनिधिलाई पूर्ण रूपमा जनताको सेवामा परिचालन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यो उपनिर्वाचन मार्फत जनताले प्रकट गरेको अभिमतलाई हाम्रो पार्टीले आफ्नो एजेन्डा र आफ्नै एकल पहिचानका साथ प्रतिस्पर्धा गर्न प्राप्त गरेको जनादेशको रूपमा लिइनेछ। प्रचण्डले विज्ञप्तिमा लेखेका छन्, यो अपार जनविश्वासलाई अझ सुदृढ बनाउँदै जनताको जीवनस्तर बदल्ने अभियानलाई दृढतापूर्वक अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया समकक्षी ली छ्याङसँग मंगलबार बेजिङमा गरेको सौहार्द र भेटवार्तापछि जुन 9 बुँदे सहमति तथा समझदारी पत्रमा हस्ताक्षर भएको छ, त्यसमा लेखिएका र नलेखिएका बुँदाले धेरै संकेत दिन्छन्। चीन मामिला हेर्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा प्रेसलाई दिएको जानकारीको पूरा विवरण सुन्दा त्यहाँ बीआरआई भन्ने शब्दै उच्चारण भएन। नेपालमा खुब हल्ला भएको फ्रेमवर्क सहमतिको पनि त्यहाँ चर्चा भएन। अनि प्रधानमन्त्री केपी ओलीले पोखरा विमानस्थलबारे ठूलो उपलब्धि हुने भनी यहाँ दिएको आश्वासन पनि पूरा भएको देखिएन। यसरी हेर्दा प्रधानमन्त्री ओली जुन परिस्थितिमा चीन उडेका थिए त्यसका सीमालाई चिनिया पक्षले बुझेको देखिन्छ। आजै उनले राष्ट्रपति सी जिनपिङसँग भेट्दैछन्। त्यहाँ अपवादजन्य केही नयाँ कुरा नआएमा यो सहमति तथा समझदारी पत्रका 9 बुँदा नै ओली भ्रमणको औचित्यलाई आकार दिने विषयवस्तु बन्नेछन्। भ्रमणकै बीचमा थप विषयहरू पनि प्रवेश गर्न सक्ने बताए। यद्यपि प्रधानमन्त्री स्तरको भेटवार्तामा नपरेका एजेन्डा छुट्टै सम्झौता हुन सक्ने सम्भावना विरलै हुन्छ। चीनसँग 2017मा नै भएको बीआरआईको एमओयूलाई कार्यान्वयन सम्झौतासम्म लैजान तयार नभए पनि नेपालमा सत्तारूढ कंग्रेस र एमाले खुब मेहनत गरेर फ्रेमवर्क समझदारी पत्र बनाएका थिए। त्यहाँभित्र उल्लेख भएका थुप्रै विषय सहमतिमा परेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एकसाथ 4 ऐन संशोधन प्रक्रिया अगाडि बढाएको छ। मन्त्रालयका अनुसार औद्योगिक व्यावसायिक ऐन, विदेश लगानी तथा प्रविधि हस्तान्तरण ऐन, विशेष आर्थिक क्षेत्र ऐन र खानी तथा खनिज पदार्थ ऐन संशोधन प्रक्रिया अगाडि बढाइएको हो। मन्त्रालयले यी ऐनमा समावेश गर्नुपर्ने महत्त्वपूर्ण विषयमा आफ्नो राय र सुझाव उपलब्ध गराउन माग गरेको छ। स्थानीय बजारमा सुनको भाउ बढेको छ। सोमबारको दाँजोमा आज मंगलबार तोलामा 1000 रुपैयाँ बढेको हो। नेपाल सुन चाँदी व्यवसायी संघका अनुसार मंगलबार छापावाल सुनको भाउ तोलाको 1,50,300 रुपैयाँमा कारोबार भइरहेको छ। सोमबार 1,49,300 रुपैयाँ थियो। त्यसैगरी चाँदीको भाउ मंगलबार 30 रुपैयाँ बढेर तोलाको 1845मा किनबेच भइरहेको छ। सोमबार तोलाको 1815 रुपैयाँ थियो। नेपाल प्रिमियर लिग एनपीएलमा चितवन राइनोजले लगातार दोस्रो जित निकालेको छ। पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गरेको चितवनले मंगलबार पोखरा एभेन्जर्सलाई 87 रनले पराजित गर्यो। पोखराको ब्याटिङ कोल्याप्स गर्ने क्रममा चितवनका तीव्र गतिका बलरद्वय सोहेल तनवीर र रिजन ढकालले आफ्नो पहिलो ओभरमा उत्कृष्ट बलिङ गरेका थिए। दुवै बलर बायाँ हाते हुन्। बायाँ हाते बलरका अघि पोखराका ब्याटर फिक्का देखिएका थिए। चितवनले दिएको 162 रनको लक्ष्य पछ्याएको पोखरा 13.2 ओभरमै केवल 74 रनमा अल आउट भयो। उत्कृष्ट लयमा देखिएका चितवनका पाकिस्तानी तीव्र गतिका बलर सोहेल तनवीरले पहिलो ओभरमै 3 विकेट लिए। उनले पहिलो बलमै पोखराका कप्तान कुशल भुर्तेलाई रवि बोपराबाट क्याच गराए। पाँचौं बलमा उनले दिलीप नाथलाई दीपक बोहराबाट क्याच गराए। अन्तिम बलमा वासडी लिडे बेकेनस्टाइनबाट क्याच भए। पहिलो ओभरमा तनवीरले 3 विकेट लिँदा 4 रन दिए।
सुनसरीको धरान उपमहानगरपालिका 13 शिवधारा स्थित कोशी लोकमार्गबाट करिब 6,88,000 रुपियाँ बराबरको रुद्राक्षको दाना सशस्त्र प्रहरीले बरामद गरेको छ। धरानबाट धनकुटातर्फ जाँदै गरेको यात्रुवाहक बसलाई सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस धरानको चेकपोइन्ट टोलीले शङ्काका लागि जाँच गर्दा बिलबिजक नभएको 344 केजी रुद्राक्षको दाना फेला परेपछि बरामद गरेको हो। बरामद रुद्राक्षको दाना आवश्यक कारबाहीको लागि राजस्व कार्यालय इटहरी सुनसरीमा बुझाइएको छ। देशका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। भोजपुर हतुवागढी गाउँपालिका 2 धारापानी स्थित सडकमा को 2 त 7268 नम्बरको ट्र्याक्टरबाट खसेर ट्र्याक्टरमा सवार सोही ठाउँ बस्ने 22 वर्षीय एक्सन भुजेलको सोमबार साँझ मृत्यु भएको छ। ट्र्याक्टरबाट खसेर सोही ट्र्याक्टरले किच्दा उनको घटनास्थलमा मृत्यु भएको हो। ट्र्याक्टर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दाङ घोराई उपमहानगरपालिका 10 झारबैरा चोकमा रा 1 ख 1291 नम्बरको टिप्परले रा 7 प 746 नम्बरको मोटरसाइकललाई सोमबार साँझ ठक्कर दिँदा मोटरसाइकल चालक तुलसीपुर उपमहानगरपालिका 19 कुटीचौर बस्ने 19 वर्षीय सुदीप बुढाथोकीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकलमा सवार एकजनाको सोही अस्पतालमा उपचार भइरहेको र टिप्पर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सल्यान कुमाख गाउँपालिका 6 सेराटोल स्थित सडकमा लु 4 त 6694 नम्बरको ट्र्याक्टरबाट खसेर ट्र्याक्टरमा सवार सोही गाउँपालिका 2 नारायण टाकुरा बस्ने 36 वर्षीय नवीन कामीको गए राति मृत्यु भएको छ। ट्र्याक्टरबाट खसेर गम्भीर घाइते भएका उनको जिल्ला अस्पताल सल्यानमा उपचारको क्रममा मृत्यु भएको हो। ट्र्याक्टर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कैलाली गौरीगंगा नगरपालिका 8 मसुरिया स्थित सडकमा सु प प्र 01001 ख 3520 नम्बरको बसको ठक्करबाट पैदल यात्री सोही नगरपालिका 9 रजिया बस्ने नरबहादुर विककी छोरी 13 वर्षीय अमृता विकको मंगलबार बिहान मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएकी उनको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा मृत्यु भएको हो। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रूपन्देही तिलोत्तमा नगरपालिका 9 स्थित सडकमा भैरवाबाट बुटलतर्फ जाँदै गरेको लु 42 प 8620 नम्बरको स्कुटर अनियन्त्रित भई सोमबार बेलुकी दुर्घटना हुँदा स्कुटरमा सवार तिलोत्तमा नगरपालिका 3 बस्ने गुल्मी इस्मा गाउँपालिका 6 रातमाटा घर भएका 19 वर्षीय कृष्ण कुमारको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको क्रेमसन अस्पताल मणिग्राममा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका स्कुटर चालकको सोही अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। आजका लागि अन्तिम समाचार छ। इलन मस्कले तलबमा पाउने टेस्लाको 100 अर्ब डलर मूल्यको सेयर अमेरिकी राज्य डेलावेयरकी न्यायाधीशले फेरि रोकिदिएकी छन्। विद्युतीय सवारी साधन निर्माता कम्पनी टेस्लाले आफ्ना प्रमुख कार्यकारी अधिकारी सीईओ मस्कलाई तलब सुविधा बापत दशौं अर्ब डलर दिने भनेर सन् 2018 निर्णय गरेको थियो। त्यही बेला सो निर्णय खारेज गरिदिएकी न्यायाधीशले सो फैसलामा पुनर्विचार गर्न अस्वीकार गरेकी हुन्। टेस्लाको सञ्चालक समितिले सन् 2018मा कम्पनीको सेयर भाउ अनि गाडीको बिक्री र आम्दानी धेरै बढ्यो भने मस्कलाई पुरस्कार स्वरूप कम्पनीको धेरै सेयर दिने निर्णय गरेको थियो। त्यति बेला समस्याग्रस्त कम्पनीले पछि अकल्पनीय रूपमा प्रगति गरेपछि मस्कले उनलाई प्रोत्साहन स्वरूप दिएको प्याकेज पाउन योग्य भनेका थिए। तर टेस्लाको सेयर भाउ धेरै बढेपछि कम्पनीका एक शेयरधनी सो निर्णय विरुद्ध अदालत गएका थिए। सोही मुद्दामा गत जनवरीमा फैसला गर्दै न्यायाधीश क्याथलिन म्याकोर्मिकले टेस्लाको सञ्चालक समितिले दिएको सुविधा प्याकेज त्रुटिपूर्ण भन्दै रोकिदिएकी थिइन्। मस्कले सो प्याकेज जायज भनेर प्रमाणित गर्न नसकेको र सन् 2018मा घोषणा हुँदा शेयरधनीहरूलाई त्यसबारे राम्ररी जानकारी समेत गर्न नसकेको उनले जिकिर गरे। त्यति बेलाको बजार भाउ अनुसार मस्कले पाउने शेयरको मूल्य लगभग 56 अर्ब डलर थियो। मस्कले चुनावी अभियानमा सघाएका रिपब्लिकन पार्टीका राष्ट्रपति उम्मेद्वार डोनाल्ड ट्रम्पले चुनाव जितेपछि टेस्लाको शेयर भाउ आकाशिएको छ। अहिले रोक्का गरिएको मस्कले पाउने शेयरको मूल्य 100 अर्ब डलर पुगिसकेको the New York टाइम्सले लेखेको छ। जनवरीको फैसलापछि कम्पनीका शेयरधनीको भेलाले जुनमा फेरि निर्णय गर्दै सन् 2018को निर्णय अनुमोदन गरेको थियो। त्यसको आधारमा कम्पनी र मस्कका वकिलले अदालत सामु जनवरीको आदेश पुनर्विचार गर्न आग्रह गरेका थिए।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौं हामीले भने तपाई हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।